नदी जस्तै जीवन निरन्तर बग्दछ, कहिले सरल र शान्त, कहिलेकाहीँ अशान्ति र चुनौतीपूर्ण। जसरी एउटा नदीले सहायक नदीहरूबाट शक्ति लिन्छ, त्यसरी नै हाम्रा अनुभवहरूले हामीलाई बलियो बनाउँदै जान्छ। काठमाडौँको वायुमा राजनीति थियो। मलाई पनि राजनीतिले बेसरी छोएको थियो। मैले अनेरास्ववियु जिल्ला कमिटीको सदस्य, बागमती अञ्चल कमिटीको सदस्य, केन्द्रीय प्रचार विभाग सचिव, केन्द्रीय सचिवालय सदस्य र विदेश विभाग प्रमुखको एक कार्यकालसम्मको अनुभव बटुलिसकेको थिएँ। राजनीतिमा केही गर्छु भन्ने जोस ममा भरिएको थियो। त्यति नै बेला अनेरास्ववियुको केन्द्रीय उपाध्यक्षमा मैले उम्मेदवारी दिएँ। यदि विजय भएछु भने यतै बसेर राजनीतिक यात्रालाई अघि बढाउँछु, हारे भने म जिल्ला फर्कन्छु भन्ने योजना बनाएको थिएँ। मैले केन्द्रीय उपाध्यक्षमा हार बेहोरे। जिन्दगी जिउनुको मजा कहिल्यै नहार्नुमा होइन, हारेर उठ्नुमा छ। नेल्सन मण्डेलाको यो भनाइ सम्झिँदै म विक्रमसम्म 2070 सालमा जिल्ला फर्किएँ। मलाई प्रदीप नेपालको सम्झना आइरह्यो। उहाँ स्वास्थ्य मन्त्री हुँदा जाजरकोट जानुभएको रहेछ। काठमाडौँमा भेट हुँदा उहाँले बाबु त छिटो जिल्ला जानुपर्छ भन्नुभएको थियो। कारण जाजरकोटमा तीव्र गतिमा हैजा फैलिरहेको थियो। हजारौंको सङ्ख्यामा मानिसहरू हैजाबाट प्रभावित भएका थिए। त्यसमध्ये करिब 350 जनाले हैजाका कारण ज्यान गुमाइसकेका थिए। म काठमाडौँमा रहँदा तिम्रो घर कता हो भनेर धेरैले सोध्थे। मैले जाजरकोट भन्थेँ। उनीहरू जाजरकोट त दुर्गम जिल्ला हो भनेर दया देखाउँथे। म जाजरकोट छोड्दा 16 वर्षको थिएँ। त्यति बेला के दुर्गम के सुगम मलाई केही बोध थिएन। काठमाडौँ र जाजरकोटमा धेरै फरक थियो। काठमाडौँ बसेर आएपछि मलाई जाजरकोट धेरै विकट र दुर्गम लाग्न थाल्यो। जाजरकोटले अझै काँचुली फेरेको थिएन। जुन ढङ्गले विकासको रफ्तार अगाडि बढेको हुनुपर्थ्यो त्यो भएको थिएन। त्यसो भन्दै गर्दा जाजरकोट आफै परिवर्तन हुने होइन, यहाँको नेतृत्वले गर्ने हो। भौगोलिक अवस्थाका कारण जाजरकोटमा विकासको खडेरी परेको भन्नु एक बहाना मात्रै हो। वास्तवमा जाजरकोट दुर्गम होइन, हामी आफैले जाजरकोटलाई दुर्गम बनाएका हौँ। संसारमा विकास कहाँ कहाँ मात्र पुगेको छैन। उजाड मरुभूमिमा आधुनिक बस्ती बसेको छ। समुद्र मुनि होटल र पार्क बनेको छ। जमिन मुनिको तापक्रम हावा र सूर्यको किरणबाट जति प्रयोग गरे पनि कहिल्यै नसकिने ऊर्जा उत्पादन भएको छ। पहाड फोडेर सुरुङबाट बुलेट रेल कुदेको छ। समुद्रमा पुल बनेर दुई देश जोडेको छ। 160 तलाको विश्वको सबैभन्दा अग्लो भवन ठडिएर विकासको गाथा गाइरहेको छ। पृथ्वीभित्र नभई अन्तरिक्षमा पनि विकासकै चर्चा छ। वैज्ञानिकहरूले धेरैचोटि पृथ्वीको फन्को मारिसकेका छन्। हावा नै नबहने चन्द्रमामा धेरै पहिला पाइला टेकिसकेका छन्। मङ्गल ग्रहमा बस्ती बसाउने अनुसन्धानमा वैज्ञानिकहरू लागेका छन्। तर त्यही पृथ्वीभित्रको एउटा सानो देशको सानो जिल्ला जाजरकोटमा चाहिँ विकासले एक फन्को मार्न सक्दैन र? जाजरकोटमा सानो समस्या आए महामारी हुन्छ। हैजा र झाडा पखालाको समायोचित उपचार भए मृत्युदर शून्य बराबर हुन्छ। तर मानिसहरूले सामान्य उपचार पनि पाएनन्। डाक्टर र स्वास्थ्य चौकीको अभावमा धेरैले अनायासै ज्यान गुमाए। मान्छेले उपचार नपाएर मरे भन्दा मलाई कसैले नमिठो गरी चिमोटेको जस्तै महसुस भयो। फोहोरबाट फैलिने हैजा र राजनीतिबाट मौलाउने हैजा एउटै हुन्। समयमा उपचार भएन भने यसले विकराल रूप लिन्छ। यो तीव्र गतिमा एकबाट अर्कोमा सर्दै जान्छ। अन्ततः यसले देशलाई नै बिरामी बनाउँछ। हैजाको उपचार गर्ने म डाक्टर त थिइनँ, तर मलाई राजनीतिबाट फैलिएको हैजाको उपचार गर्नु थियो। मैले त्यही दिनदेखि जाजरकोटलाई आफ्नो मुटुको धड्कन बनाएर काम गर्ने प्रतिबद्धता आफैसँग गरेँ। विक्रमसम्म 2070 सालमा नेकपा एमालेको महाधिवेशन भयो। सो महाधिवेशनमा भाग लिनको निम्ति प्रतिनिधि छनौट हुनुपर्छ। यसका लागि चुनाव भयो। म महाधिवेशनको प्रतिनिधिमा निर्वाचित भएर छनौट भएँ। विक्रमसम्म 2071 सालमा नेकपा एमाले जाजरकोट जिल्ला कमिटीको पार्टी सचिव भएँ। पार्टीभित्रको आन्तरिक चुनाव जितेर पार्टी सचिवको जिम्मेवारी प्राप्त गर्नु मेरो राजनीतिक यात्रामा एउटा इँटा थपिएको सरह थियो। सचिव भनेको अध्यक्ष पछिको कार्यकारी पद जस्तै हो। जिल्लामा रहेका एमाले पार्टीको सङ्गठनको के कस्तो अवस्था छ भनेर कमान्ड गर्ने जिम्मेवारी ममा थियो। जिल्ला 30वटा गाविसमा विभाजन थियो। म प्राय सबै गाविसमा हिँडेर पुग्थेँ। त्यहाँ विभिन्न समयमा पार्टीका कार्यक्रमहरू सञ्चालन भइरहन्थे। कार्यक्रमको माइन्युट लेख्ने, सङ्गठनको अवस्था बुझ्ने र पार्टीमा आबद्ध साथीहरूसँग कुरीतिहरूको विरुद्ध अन्तर्क्रिया गर्ने आदि काम गरिरहेँ।